छि, यस्तो गनाउने यस्तो उयो कसले खान्छ हौ? किनेमा कसले खान्छ? म त खाँदिनँ है साथीहरू। सक्स जस्तो गनाउँछ होइन? छ्या, भन्नु नमिल्ने, मै खान्छु। मलाई चाहिँ मेरो चाहिँ पोच अन्डा चाहिँ एकदम एकदम फेभरेट हो है। म चाहिँ यस्तो मजाले खाइदिन्छु। मेरो चाहिँ 12 बजी, ठ्याक्कै 12 बजी चाहिँ मेरो खाना खाने टाइम क्या। हाम्रो सर एकदम ढिलो आउनुहुन्छ नि त। म चाहिँ अन्डा पोच चाहिँ एकदम राम्रो मनपर्छ क्या मलाई। पिरो रहेछ, साटेको खोर्सानी यो चाहिँ आफैले पिरो क्या। यो चाहिँ सबैले खान चाहिँ सक्दैन कि। पोच चाहिँ एकदम फेभरेट। मतलब फेरि पाकेको चाहिँ मन पर्दैन, बोइल गऱ्यो भने पनि हाफ हो, अनि यस्तै पोच क्या हाफ बोइल। सब मोटायो, तेरो पनि मोटा हो कि प्याज। किनेमा फेरि यस्तो मनपर्छ मलाई। किनेमा त फेभरेट। कति मिठो। कतिले चाहिँ मन पराउँदैन क्या यो किनेमाको रस, मलाई चाहिँ फेभरेट के, यस्तो मिठो लाग्छ कि वाह। वाह, दामी। हाम्रो सर चाहिँ उतापट्टि हुनुहुन्छ, म चाहिँ अब त्यति मन पराउनु क्या खाने बेलामा आनन्दले खानु, खाने टाइममा त भन्नुहुन्छ। अनि फेरि मलाई चाहिँ अब आज चाहिँ किनेमाको रस बनाएर चाहिँ तपाईँलाई भिडियो देखाउने भनेर म चाहिँ बेग्लै नै बसेको क्या, नत्र प्रायः गरी चाहिँ डेली सँगै नै हुन्छौँ। अन्त मिठो हुन्छ किनेमा। वाह।
आज चाहिँ भरे अब स्टाफ बहिनी चाहिँ उहाँको थोरै काम परेर पहाडतिर जानुभएको छ, आजै जानुभएको, आजै भरे आउनुहुन्छ उहाँ चाहिँ। अनि म मात्रै छु क्या, म मात्रै खाना खाँदैछु। भरे बहिनी पनि आउनुहुन्छ अनि बेलुकातिर आइपुग्नुहुन्छ होला। अनि त्यस पछाडि कन्सर्ट जाने के, अनि कन्सर्ट जाने। अनि तपाईँलाई देखाउने छु, कन्सर्टको टिकट पनि रेडी पारिसकेको छु मैले। कस्तो दामी मजा आउँछ किनेमा। अब किनेमा चाहिँ अलिकति मैले सबै सबै प्रायः गरेर टेस्ट गरिसकेँ। अब मेरो हातमा किनेमा चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ फिलै गरेको छैन क्या। अब एकचोटि चाहिँ बनाउँछु। यो चाहिँ आमा दिदीले दिनुभएको हो। फेरि उहाँकोमा चाहिँ एकदम राम्रो क्या, हातै हातै मिठो क्या उहाँको चाहिँ। हजुर, चिया त राख्नुपर्ने छ कि एकैछिनलाई भाइ।
पठाउनु
झन् अकबरे हजुर, अचारलाई, अचारको लागि एक प्याकेट राखिदिनु न ल। हजुर, कति पाउ? 250 होइन के? दुई प्याकेटै राखिदिँदै गर्नु, राखिदिनु न ल। अर्को भाइ हुनुहुन्न हो? कहाँ जानुभयो? ए, यस्तो बेच्नलाई नै के गर्नु? ए ए ल ल, यसो आउनु भएकोलाई निस्किँदै गर्नु न। ए ल ल,
पहिला हप्ता पछि आउँछ, अहिले चाहिँ अलिक ढिलो भयो।
अलि ढिलो नि।
रातहरू बनायो, फेरि बिचै होला पकाइदियो। अर्को भाइ नहुनु भएको उहाँ डेली आउनुहुन्छ फेरि उहाँ चाहिँ म अलिक हुन्छ दिदी।
हुन्छ, अँ भाइ हो, हुन्छ, हस् हस्। अब फाइनली सकियो। म डाडु पनि उसारो चाट्थेँ कि पहिला पनि, अनि एकदमै अहिले चाहिँ
बहिनी, यो एउटा टिकट काटनु त।
अब नकाट्ने, ए नकाट्ने नखाने।
यो चाहिँ
एकछिन यार, युट्युबमा पो छु त म त।
Hello hello ladies and gentlemen, यो
ल अब लेमन लास्टमा। वाउ।
साङ्गीतिक साँझ 2081 मिति 2081 6 महिना 24 गते बिहिबारदेखि समय दिनको 3 बजेदेखि 9:30 बजेसम्म। टिकटक रिपोर्ट
ए थाहा छ मलाई,
यो
यामदैको।
त्यही त।
ल फाइनली खाना भुँडी अगायो, अब सुत्दै हलायो। ओके हेलो साथीहरू, हाम्रोमा चाहिँ नि यस्तो अकबरेको पनि व्यवस्था छ है त। यहाँ सबै बाहिरबाट अर्डर आयो हो। मैले अब यो मैले चाहिँ तोरीको तेलमा सट्ट हालेर चाहिँ यसलाई चाहिँ व्यवस्था गर्ने। यो चाहिँ रेडी बनाइसकेको छौँ। घाम लागेको छैन क्या अहिले, यो घाम लगाउने चट्टसँगले बनाउने हो अनि सुकाउने हो, एक दिन दुई दिन लाएर सुकाउने हो। त्यस पछाडि झैँ पारेर तोरीको तेलमा टक्कसित लाउने हो क्या यो चाहिँ नि। अनि यो अनि हाम्रोमा चाहिँ यसरी के व्यवस्था यस्तो यसरी क्या। यो चाहिँ वर्षौँ वर्षसम्म पनि यसले चाहिँ यो चाहिँ ढुरी लाग्दैन कि। यो यस्तो भयो भने चाहिँ नि कति वर्ष तपाईँ राख्न सक्नुहुन्छ त्यति वर्ष नै राखेर खान सकिन्छ क्या यो। ल हेर्नुहोस्, यस्तो यो पनि चाहिएमा यो पनि हाम्रो व्यवस्था छ है त, सुपथ मूल्यमा। अब हामीले यो यस्तो किन्नु पर्यो भने कति महँगो महँगो, मैले पनि कति महँगो लाएर किनेको छु, तर यो चाहिँ म आफूले किनेको भन्दा पनि एकदम सस्तो रेटमा मैले चाहिँ दिँदैछु, सप्लाई गर्दैछु। यो सबै नै यिनीहरू सबै नै छ। योहरू सबै सिसामै गर्छु क्या, म चाहिँ सिसाको बट्टै सेल्स गरिहाल्छु क्या, सिसाको बट्टामा लगाएर अनि युके हङकङतिर हामी सप्लाई गर्छौँ क्या। यो यस्ता चाहिँ नि एकदमै चल्छ यो चाहिँ। अनि पहिलाको पनि कमेन्टहरू राम्रै आएको छ क्या यो खुर्सानी अक्कबरेको यो बहिनी पोहोरको जस्तै यसपालि यसपालि भन्दै हुनुहुन्छ। र यहाँ यति भयो, पहिला 19वटा पनि मैले सप्लाई गरिसकेँ। अनि बाइक अब यो यति छ क्या, बाँकी यो यतिमा पनि तिनवटा जस्तो चारवटा जस्तो चाहिँ यहाँ नेपालमै गइसकेको छ। यो एकजना दाइले अनि दिदी सेभिङको दिदीहरू आउनुहुन्छ, उहाँले लाने भने यो तिनवटा चारवटा चाहिँ राख्नु भन्नुभएको छ। बाइक अरू चाहिँ यो बेच्ने नै हो क्या, यसको व्यवस्था पनि छ यहाँ छ, यति छ। यो यसलाई चाहिँ हामीले यो यस्तरी सबै पुरै चाहिँ काट्नुहुन्न क्या, यो डाक्ला चाहिँ टक्क यतिसम्म काट्ने हो। यो लामो लामो हुन्छ, अलिक नराम्रो देखिन्छ नि त। सो त्यसैले म चाहिँ यसरी गरेर टक्क रेडी बनाएर चाहिँ यसरी चाहिँ हाम्रोमा चाहिँ अकबरे पनि बेच बिखन गरिन्छ है त। सेल्समा अकबरे पनि रहेको छ। तपाईँहरूलाई सल्लाह उयो तपाईँहरूलाई उयोको लागि है, यो चाहिँ नि न्युजको लागि पनि भयो, यस्तो पाइन्छ है भनेर जानकारी गराएँ है मैले है।